दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। तिलोत्तमा नगरपालिका 4 की 27 वर्षीय सीता भण्डारी पौडेलको रहस्यमय ढंगले मृत्यु भएको आज 27 दिन भएको छ। घटनाबारे सत्य छानबिन हुन नसक्दा मृतकका माइतीजन पक्षले मृतकको शव उठाउन दिएका छैनन्। अस्पतालको पोस्टमार्टम रिपोर्टमा सीताको हत्या नभई आत्महत्या भएको भन्ने पनि माइतीजन पक्षले निरन्तर आन्दोलन गर्दै आइरहेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका 5 की 27 वर्षीय सीता भण्डारी पौडेलले आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ। शुक्रबार जिल्ला प्रहरी कार्यालय रूपन्देहीले उनको मृत्यु प्रकरणबारे हालसम्म भएका अनुसन्धानबारे जानकारी दिएको थियो। पौडेल भदौ 20 गते बिहान 4:30 बजे आफ्नै कोठामा झुन्डेको अवस्थामा मृत अवस्थामा फेला परेकी थिइन्। उनको हत्या भएको भन्दै माइती पक्ष, आफन्त तथा स्थानीयले रूपन्देहीमा आन्दोलन गर्दै आइरहेका थिए। सीताको मृत्यु प्रकरणलाई लिएर आन्दोलन सुरु भएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र इलाका प्रहरी कार्यालय बुटवलले घटनाबारे संयुक्त रूपमा अनुसन्धान थालेका थिए। अनुसन्धान अनुसार पौडेलको मृत्यु कर्तव्यबाट नभई झुन्डिएर मृत्यु भएको देखिएको रूपन्देही प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाले बताएका छन्। शव परीक्षण प्रतिवेदनमा उहाँको मृत्युको कारण आत्महत्या देखिएको छ, उनले हामीलाई भनेका छन्। अनुसन्धानका क्रममा मृतक सीता र उनका श्रीमान टीका पौडेलको मोबाइलको प्राविधिक परीक्षण समेत गरिएको थियो। डिजिटल फरेन्सिक ल्याबमा मोबाइल परीक्षण गर्दा सीताले आफ्ना श्रीमानको नाममा आइफोनको नोट एप्लिकेसनमा सुसाइड नोट लेखेको पाइएको हो। अनुसन्धान अनुसार आत्महत्या गर्नु अघि 20 गते नै बिहान राति सीताले श्रीमानलाई करिब 12:30 बजे सुसाइड नोट लेखेको पाइएको हो। फरेन्सिक रिपोर्टमा सीताले नेपालीमा लेखेको सुसाइड नोट प्राप्त भएको प्रहरीले जानकारी गराएको छ। सुसाइड नोटमा यस्तो लेखेको पाइएको छ: मलाई माफ गरिदिनु होला, मेरो अर्को जुनी भयो भने म तपाईहरूकै काखबाट जन्मिन चाहन्छु। मलाई यो जिन्दगीबाट पुग्यो, म बाँच्न सकिनँ, मेरो सबै गरगहना मेरी आमालाई दिनु भनिएको छ। मोबाइलको फरेन्सिक परीक्षण हुँदा सुसाइड नोट र त्यसअघि पौडेलले श्रीमानलाई लेखेको एसएमएसहरूको परीक्षण गरिएको प्रहरीले जनाएको छ। यसरी परीक्षण गर्दा उहाँले आत्महत्या अघि लेखेको सुसाइड नोट र यसअघि श्रीमानलाई लेखिएको एसएमएसको प्याटर्न समेत मिलेको पाइएको छ। भदौ 22 गते सीताका बुवा हरिप्रसाद भण्डारीले श्रीमान टीका पौडेल, जेठाजु हरिप्रसाद पौडेल र उनकी आमाजु विष्णु पौडेल विरुद्ध आत्महत्या दुरुसान मुद्दामा जाहेरी दिएका थिए। जाहेरी आएपछि प्रहरीले श्रीमान टीका, जेठाजु हरिप्रसाद र आमाजु विष्णुलाई पक्राउ गरिसकेको छ। उनीहरू विरुद्ध आत्महत्या दुरुसान मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मृतक सीता र श्रीमान टीका पौडेल बीच 2076 असोज 18 गते विवाह भएको थियो। उनीहरूका सन्तान छैनन्। विवाह भएपछि उनीहरू दुवैजना पाल्पा जिल्ला धरमपानी स्थित द दरबार रिसोर्ट सञ्चालन गरी बस्दै आइरहेका थिए। प्रहरी उपरीक्षक मनोज केसीका अनुसार पौडेल परिवारमा सम्पत्ति बाँडफाँडबारे 6-7 महिना यता विवाद जारी थियो। रिसोर्टलाई बेच्ने मामलामा परिवारमा खटपट भइरहेको थियो। श्रीमान श्रीमती बिक्री गर्नुपर्ने पक्षमा थिए, तर त्यस कुरामा परिवारले इन्कार गरेको पाइएको छ। ससुरा र आमाजु बिक्री गर्न नहुने अडानमा थिए। आमाजुले त्यो मामिलामा श्रीमान श्रीमती बीचमा फाटो ल्याउन भूमिका खेलेको पाइएको छ। पटक पटक श्रीमतीसँग यही विषयमा विवाद भइरहेकै क्रममा 19 गते पाल्पाबाट टीका बुटवल आएका थिए। त्यस दिन जेठाजु हरिप्रसादकी छोरीको जन्मदिन पनि थियो। जन्मदिन मनाउने क्रममा टीकाले मदिरा सेवन गरेका थिए। सीता गत भदौ 5 गते नै आफ्नो जन्मदिन मनाएर माइत आएकी थिइन्। भदौ 19 गते सीता आफ्नो माइती घर तिलोत्तमा नगरपालिका वडा नम्बर 8बाट घर फर्किएकी थिइन्। जेठाजुको छोरीको आज जन्मदिन हो भनेर श्रीमान टीका पौडेलले बोलाएकाले दिउँसो 2 बजे उहाँ तिलोत्तमा नगरपालिका वडा नम्बर 5 मणिग्राम स्थित घरमा फर्किएको देखिएको छ। जन्मदिन मनाएपछि श्रीमान श्रीमती बीच रिसोर्टको बिक्रीबारे पुनः विवाद भएको थियो। विवादपछि श्रीमानलाई सीताले नै सम्झाएर कोठामा लगेकी थिइन्। अबेरसम्म मदिरा सेवन गरेपछि टीका श्रीमती साथ सुतेका थिए। उनी बिउजिँदा सीता झुन्डेको अवस्थामा फेला परेकी थिइन्। मदिरा सेवन गरी श्रीमतीलाई गाली गर्ने, उनको कुरा नसुन्ने जस्ता जिकिरबाट सीता दिक्क भएर आत्महत्याको बाटो रोजेको देखिएको छ। सीतालाई झुन्डेको अवस्थामा देखेपछि टीकाले भान्सा कोठाबाट चक्कु ल्याएर चुन्नीको पासो काटेर शव भुइँमा झारेका थिए। आफन्त मार्फत प्रहरीमा खबर पुगेपछि प्रहरीले सीताको शवको मुचुल्का उठाई लुम्बिनी प्रादेशिक अस्पतालमा पोस्टमार्टमका लागि पठाएको थियो। पोस्टमार्टम रिपोर्ट नआउँदै पीडित परिवार, आफन्त र स्थानीयले प्रहरीले अनुसन्धानमा व्यवस्था गरेको भन्दै आन्दोलन गरेका थिए। आत्महत्या गर्नुको पछाडि रिसोर्टको विवाद प्रमुख कारण देखिएको छ। प्रहरीले भनेको छ, यो विवाद उत्कर्षमा पुगेपछि सीताले आत्महत्याको बाटो रोजेको देखिन्छ।